हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तह प्रथम चरणको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारेको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 21 लिएर आइसकेको छु। हुन्छ त सर मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नासाका अनुसार पृथ्वीको व्यास कति रहेको छ? अप्सन क 12,714, अप्सन ख 12,742, अप्सन ग 12,756, अप्सन घ 12,759। यसको सही उत्तर रहेको छ अप्सन ख 12,742। प्रश्न नम्बर 2, अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? अप्सन क 38 प्यारालाल, अप्सन घ मृत्यु रेखा, अप्सन ग 24 प्यारालाल र अप्सन घ सिजफ्रेड लाइन। यसको सही उत्तर रहेको छ अप्सन ख मृत्यु रेखा। प्रश्न नम्बर 3, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा विभिन्न किसिमका ताल बन्ने प्रक्रियाको दिएको छ भने दायाँ साइडमा चाहिँ उक्त ताल बन्ने निर्माण हुने चाहिँ प्रक्रियाहरूको बारेमा जानकारी दिएको छ। बायाँ साइडको एमा छ बैलजुरे ताल, बी केरल ताल, सी हिमानी ताल, डी दरारबेसी ताल। त्यस्तै दायाँ साइडमा दिएको छ 1 नम्बर, भूकम्पका कारण धरातलको भाग धसिएर सो खाल्डामा पानी जम्मा भई बन्ने ताल। 2 नम्बर, हिमनदीले ठुला ठुला चट्टान उप्काउँदा बन्ने खाल्डा खुल्डीमा पानी जम्मा भएर बन्ने ताल। 3 नम्बर, मृत ज्वालामुखीको क्रेटरमा वर्षाको पानी जम्मा भई बन्ने ताल। 4 नम्बर, मैदानी अवस्थामा बाढी आएको बेला चाहिँ नदीले घुमाउरो मार्गलाई छोडेर चाहिँ सिधा मार्ग बनाइ बग्दा पुरानो मार्गमा पानी थुनेर निर्माण हुने ताल। अप्सन रहेको छ अप्सन क A3 B4 C1 D2, ख number A4 B3 C1 D2, ग number A4 B3 C2 D1 र अप्सन क A3 B4 C2 D1। यसको सही उत्तर रहेको छ अप्सन ग A4 B3 C2 D1 अर्थात् बैलजुरे ताल भन्नाले मैदानी अवस्थामा बाढी आएको बेला नदीले घुमाउरो मार्गलाई छोडेर चाहिँ सिधा मार्ग बनाई बग्दा पुरानो मार्गमा पानी थुनेर निर्माण हुने ताल। त्यस्तै क्रेटर ताल, क्रेटर ताल चाहिँ मृत ज्वालामुखीको क्रेटरमा वर्षाको पानी जम्मा भई बन्ने ताल। त्यस्तै हिमानी ताल चाहिँ हिमनदीले ठुला ठुला चट्टान उप्काउँदा बन्ने खाल्डा खुल्डीमा पानी जम्मा भएर बन्ने ताल। र डीमा रहेको थियो दरारबेसी ताल भन्नाले चाहिँ भूकम्पको कारण धरातलको भाग धसिएर सो खादलमा चाहिँ नयाँ खादलमा सो खादलमा चाहिँ पानी जम्मा भई बन्ने ताल। 4 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 का गाउँपालिकामा कतिदेखि कति वडासम्म रहने व्यवस्था रहेको छ? अप्सन क 5 देखि 21, अप्सन ख 9 देखि 35, अप्सन ग 6 देखि 21 र अप्सन ग 5 देखि 23। यसको सही उत्तर रहेको छ अप्सन 4 नम्बरको यसको सही उत्तर रहेको छ अप्सन क 5 देखि 21। प्रश्न नम्बर 5, मुख्य हिमालको अवस्थिति कुन हो? अप्सन क महाभारतबाट उत्तर तिब्बत हिमालबाट दक्षिण, अप्सन ख तिब्बत हिमालबाट पूर्व महाभारतबाट दक्षिण, अप्सन ग महाभारतबाट दक्षिण तिब्बत र हिमालबाट पूर्व, अप्सन ग महाभारतबाट दक्षिण तिब्बत र हिमालबाट उत्तर। यसको सही उत्तर रहेको छ मुख्य हिमाल चाहिँ अप्सन क अन्तर्गत महाभारतबाट उत्तर तिब्बत र हिमालबाट दक्षिणमा पर्दछ। प्रश्न नम्बर 6, कलाको दृष्टिकोणले काठमाडौँ उपत्यकालाई के को रूपमा लिने गरिन्छ? अप्सन ख मन्दिरै मन्दिरको सहर, अप्सन ख कलाको उद्गम स्थल, अप्सन ग खुल्ला सङ्ग्रहालय र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग खुल्ला सङ्ग्रहालय। प्रश्न नम्बर 7, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। बायाँ साइडमा दिएको छ। बायाँ साइडको ए नेपाल प्रज्ञा परिषदको स्थापना, बी महावीर इन्स्टिच्युट नामक स्कुलको स्थापना, सी नेपालको पहिलो केन्द्रीय कारागारको स्थापना र डी वीर अस्पतालको निर्माण। दायाँ साइडको 1 नम्बरमा विक्रम सम्वत 1993, 2 नम्बरमा विक्रम सम्वत 1951, 3 नम्बर विक्रम सम्वत 1947 र अप्सन 4 नम्बरमा दिएको छ विक्रम सम्वत 1993 जेठ 20 गते। यसको अप्सन रहेको छ A4 B1 C2 D3, option ख A4 B3 C1 D2, ग नम्बर A4 B3 C2 D1 र अप्सन घ छ A2 B3 C4 D1। यसको सही उत्तर रहेको छ अप्सन क A4 B1 C2 D3। अर्थात् नेपाल प्रजा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 मा भएको थियो। त्यस्तै महावीर इन्स्टिच्युट नामक स्कुलको स्थापना विक्रम सम्वत 1993 मा भएको थियो। नेपालको पहिलो केन्द्रीय कारागारको स्थापना विक्रम सम्वत 1951 मा स्थापना भएको थियो र वीर अस्पतालको निर्माण चाहिँ विक्रम सम्वत 1947 मा भएको थियो। प्रश्न नम्बर 8, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 2055 पौष 16 गते, अप्सन ख विक्रम सम्वत 2054 पौष 16 गते, अप्सन ग विक्रम सम्वत 2056 पौष 16 गते र अप्सन घ विक्रम सम्वत 2057 पौष 16 गते। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2055 पौष 16 गते। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा रहेको छ औद्योगिक क्षेत्रको क्षेत्रफलको आधारमा सानोदेखि ठुलो क्रम कुन ठिक छ? अप्सन क राजविराज, वीरेन्द्रनगर, धनकुटा, बुटवल। ख नम्बर राजविराज, वीरेन्द्रनगर, धरान, हेटौडा, भक्तपुर। अप्सन ग राजविराज, धनकुटा, वीरेन्द्रनगर, बुटवल, भक्तपुर। घ नम्बर धनकुटा, भक्तपुर, वीरेन्द्रनगर, राजविराज, बुटवल। यसको सही उत्तर रहेको छ अप्सन घ धनकुटा, भक्तपुर, वीरेन्द्रनगर, राजविराज, बुटवल। प्रश्न नम्बर 10, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालियो? अप्सन क विक्रम सम्वत 2052 श्रावण 4 देखि, अप्सन ख विक्रम सम्वत 2056 असोज 1 गतेदेखि, अप्सन ग विक्रम सम्वत 2049 भाद्र 10 देखि, अप्सन घ विक्रम सम्वत 2051 वैशाख 1 देखि। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2051 वैशाख 1 देखि। प्रश्न नम्बर 11, जोडा मिलाउनुहोस्। बायाँ साइडमा दिएको छ। बायाँ साइडको ए प्रकाशको गति, बी पानीको संरचना hydrogen, C quantum theory, D सापेक्षिक घनत्व र लिभरको सिद्धान्त। दायाँ साइडको 1 नम्बरमा हेनरी केभिन्डस, 2 नम्बरमा रोमर, 3 नम्बरमा आर्किमिडिज र 4 नम्बरमा म्याक्स ल्याङ्ग। अप्सन दिएको छ अप्सन क A2 B1 C4 D3, option ख A2 B1 C3 D4, ग नम्बर A4 B3 C2 D1, घ नम्बर A3 B2 C4 D1। यसको सही उत्तर रहेको छ अप्सन ख A2 B1 C4 D3। अर्थात् प्रकाशको गति रोमर, पानीको संरचना हाइड्रोजन हेनरी केभेन्डिस, त्यस्तै क्वान्टम थ्योरी म्याक्स प्ल्याङ्क र सापेक्षिक घनत्व र लिभरको सिद्धान्त चाहिँ आर्किमिडिज। प्रश्न नम्बर 12, आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? अप्सन क म्यानमार, अप्सन ख लाओस, अप्सन ग ब्रुनाई र अप्सन घ कम्बोडिया। यसको सही उत्तर रहेको छ अप्सन ख लाओस। प्रश्न नम्बर 13, युरोपेली युनियन EU को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ख पेरिस फ्रान्स, अप्सन ख ब्रसेल्स बेल्जियम, अप्सन ग बर्न स्विजरल्यान्ड र अप्सन ग लिस्बन पोर्चुगल। यसको सही उत्तर रहेको छ अप्सन ख ब्रसेल्स बेल्जियम। प्रश्न नम्बर 14, अफगानिस्तानमा उदय भएको तालिबानी शब्दको अर्थ के हो? अप्सन क अल कायदा, अप्सन ख कर्मचारी, अप्सन ग प्रशिक्षक र अप्सन घ विद्यार्थी। यसको सही उत्तर रहेको छ अप्सन ग चाहिँ विद्यार्थी। प्रश्न नम्बर 15, न्यू डेभलपमेन्ट बैंक कुन सङ्गठनको बैंक हो? अप्सन क WB, option ख ब्रिक्स, अप्सन ग ADB र अप्सन ग AIB। यसको सही उत्तर रहेको छ अप्सन ख ब्रिक्स। प्रश्न नम्बर 16, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? अप्सन क 816 घण्टा, अप्सन ख 936 घण्टा, अप्सन ग 1050 घण्टा र अप्सन ग 836 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन क 816 घण्टा। प्रश्न नम्बर 17, निम्नमध्ये शास्त्रीय प्रत्यावर्तन अन्तर्गतको सिकाइको अवस्था दद्दत हो। अप्सन क प्रेरणा र अभ्यास, अप्सन ख पुनर्बल र प्रेरणा, अप्सन ग निकटता र अभ्यास, अप्सन ख निकटता र बोध। यसको सही उत्तर रहेको छ अप्सन ग निकटता र अभ्यास। प्रश्न नम्बर 18, शैक्षिक वातावरण वा मनोवैज्ञानिक पक्षहरूको अध्ययन नै शिक्षा मनोविज्ञान हो। यो कसको भनाइ हो? अप्सन क स्टेफन, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग WC throw र अप्सन ग एलाइस क्रो। यसको सही उत्तर रहेको छ अप्सन क WC throw. प्रश्न नम्बर 19, बालकको फरक व्यवहार पत्ता लगाउन मानव विकास अध्ययनको कुन विधि उपयुक्त हुन्छ? अप्सन क घटना अध्ययन, अप्सन ख क्षितिज खण्डात्मक, अप्सन ग अवलोकन र अप्सन ग लम्बीय। यसको सही उत्तर रहेको छ अप्सन घ लम्बीय। प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा रहेको छ प्रश्न नम्बर 20, विक्रम सम्वत 2007 सालसम्म नेपालमा प्राथमिक विद्यालयको संख्या कति थियो? अप्सन क 334, अप्सन ख 332, अप्सन ग 321 र अप्सन ग 221। यसको सही उत्तर रहेको छ अप्सन ग 321। प्रश्न नम्बर 21, मानिसले सबैभन्दा बढी अनुभव हासिल गर्ने शिक्षा कुन हो? अप्सन क अनियमित शिक्षा, अप्सन ख औपचारिक शिक्षा, अप्सन ग अनौपचारिक शिक्षा र अप्सन घ व्यावसायिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क अनियमित शिक्षा। प्रश्न नम्बर 22, किशोर अवस्थाको शारीरिक सङ्कट कुन हो? कुन होइन? अप्सन क दुर्घटना, अप्सन ख मृत्युपन, अप्सन ग आत्महत्या र अप्सन घ बिरामीपन। यसको सही उत्तर रहेको छ अप्सन ग बिरामीपन। प्रश्न नम्बर 23, सिकाइ के हो? अप्सन क परिपक्वताबाट आउने परिवर्तन, अप्सन ख अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन, अप्सन ग जन्मसिद्ध प्राप्त ज्ञान र सिप, अप्सन घ परिपक्वताबाट आउने परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन ख अभ्यास र अनुभवबाट प्राप्त व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 24, पुनर्बल भन्नाले के बुझिन्छ? अप्सन क स्याबासी, अप्सन ख पृष्ठपोषण, अप्सन ग प्रतिक्रियाका सम्भावना बढाउने उत्तेजना, अप्सन घ दण्ड र पुरस्कार। यसको सही उत्तर रहेको छ अप्सन ग प्रतिक्रियाका सम्भावना बढाउने उत्तेजना। प्रश्न नम्बर 25, श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? अप्सन क प्रयत्न र भुल, अप्सन ख कार्यपरक सिकाइ, अप्सन ग शास्त्रीय सम्बन्धन, अप्सन घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन क प्रयत्न र भुल। प्रश्न नम्बर 26, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा संस्कृतितर्फ कुन विषयको सट्टा वेद वा नीतिशास्त्रको पठन पाठन गराउन सकिने व्यवस्था छ? अप्सन क नेपाली, अप्सन ख अङ्ग्रेजी, अप्सन ग गणित र अप्सन घ विज्ञान तथा प्रविधि। यसको सही उत्तर रहेको छ अप्सन घ विज्ञान तथा प्रविधि। प्रश्न नम्बर 27, दिएका मध्ये कुन मनोक्रियात्मक क्षेत्र अन्तर्गत पर्दछ? अप्सन क चरित्र निर्माण, अप्सन ख सिर्जना, अप्सन ग प्रत्यक्षीकरण, अप्सन घ प्रयोग। यसको सही उत्तर रहेको छ अप्सन ग प्रत्यक्षीकरण। अप्सन ग प्रत्यक्षीकरण। प्रश्न नम्बर 28, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुवै कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? अप्सन क सर्वे सामग्री, अप्सन ख दृश्य सामग्री, अप्सन ग वेब सामग्री र अप्सन घ सर्वे दृश्य सामग्री। यसको सही उत्तर रहेको छ अप्सन घ सर्वे दृश्य सामग्री। प्रश्न नम्बर 29, विषयवस्तुसँग सम्बन्धित तस्बिर वा अन्य दृश्य सामग्री तथा सर्वदृश्य सामग्री प्रस्तुत गरी शिक्षण गरिने विधि कुन हो? अप्सन क परियोजना विधि, अप्सन ख भूमिका निर्वाह विधि, अप्सन ग प्रदर्शन विधि र अप्सन घ प्रयोगात्मक विधि। यसको सही उत्तर रहेको छ अप्सन ग प्रदर्शन विधि। प्रश्न नम्बर 30, कुनै समस्याको कारण पत्ता लगाउन लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निदानात्मक मूल्याङ्कन, अप्सन ग निर्माणात्मक मूल्याङ्कन र अप्सन ग अनुसन्धानात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ख निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 31, विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ। यो दिएका मध्ये कुन अन्तर्गत पर्दछ? अप्सन क सामाजिक लिङ्ग, अप्सन ख लैङ्गिक समानता, अप्सन ग लैङ्गिक समता र अप्सन ग लैङ्गिक भेदभाव। यसको सही उत्तर रहेको छ अप्सन ग लैङ्गिक समता। प्रश्न नम्बर 32, प्रमाणीकरण शिक्षक तालिम कोष चाहिँ कसले तयार पार्दछ? अप्सन क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 33 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले प्रश्न, घटना, सन्दर्भ, पठन सामग्री, सर्वे तथा दृश्य सामग्री कुन मूल्याङ्कनको तरिकामा उपयोग गर्ने व्यवस्था गरेको छ? अप्सन क लिखित कार्य, अप्सन ख प्रयोगात्मक कार्य, अप्सन ग तीनवटा के मौखिक कार्य र अप्सन घ परियोजना कार्य। यसको सही उत्तर रहेको छ अप्सन क लिखित कार्य। प्रश्न नम्बर 34, बहुकक्षा बहुस्तर शिक्षण व्यवस्था लागू गर्दा कतिवटा सक्रिय समूह बनाएर सिकाइ सहजीकरण गर्ने गरिन्छ? अप्सन क 4वटा, अप्सन ख 5वटा, अप्सन ग 3वटा र अप्सन घ 2वटा। यसको सही उत्तर रहेको छ अप्सन क 4वटा। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2014 आश्विन 24, अप्सन ख विक्रम सम्वत 2013 आश्विन 24, अप्सन ग विक्रम सम्वत 2014 भाद्र 24, अप्सन घ विक्रम सम्वत 2013 भाद्र 24। यसको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2013 भाद्र 24। प्रश्न नम्बर 36, युनिभ्याक भनेको के हो? UNIVAC भनेको के हो? युनिभ्याक भनेको अप्सन क युनिभर्सल अटोमेटिक कम्प्युटर, अप्सन ख युनिभर्सल एरे कम्प्युटर, अप्सन ग युनिक अटोमेटिक कम्प्युटर र अप्सन घ अनभ्यालुड अटोमेटिक कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन क युनिभर्सल अटोमेटिक कम्प्युटर। प्रश्न नम्बर 37, पहिलो पिँढीको कम्प्युटर देखाएका मध्ये कुन हो? अप्सन क IBM 1401, option ख CDC 1604, option ग ICL 2900, option घ EDSAC। यसको सही उत्तर रहेको छ अप्सन घ EDSAC। प्रश्न नम्बर 38, एक्सेलमा आधारित स्कुल लेभल IEMIS सफ्टवेयरमा शैक्षिक सत्र 2078 देखि थप गरिएको बटन कुन हो? अप्सन क फिजिकल, अप्सन ख सब्जेक्ट, अप्सन ग EIE र अप्सन घ MISC mix. यसको सही उत्तर रहेको छ अप्सन क। 38 नम्बर रहेको छ, 38 नम्बर रहेको छ अप्सन ग EIE। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधि नीति 2072 ले कहिलेसम्ममा सम्पूर्ण नेपालीमा इन्टरनेटको पहुँच सुनिश्चित गर्ने लक्ष्य लिएको छ? अप्सन क सन् 2020, अप्सन ख सन् 2022, अप्सन ग सन् 2025 र अप्सन घ सन् 2030। यसको सही उत्तर रहेको छ अप्सन क सन् 2020। प्रश्न नम्बर 40, कम्प्युटर वा कम्प्युटरसँग सम्बन्धित उपकरणहरूको मद्दतबाट गरिने अपराध के हो? अप्सन क कम्प्युटर अपराध, अप्सन ख साइबर अपराध, अप्सन ग प्रविधि अपराध, अप्सन घ फौजदारी अपराध। यसको सही उत्तर रहेको छ अप्सन ख साइबर अपराध। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को धारा 21 मा कुन हकको व्यवस्था गरिएको छ? अप्सन क न्याय सम्बन्धी हक, अप्सन ख निवारक नजरबन्द विरुद्धको हक, अप्सन ग यातना विरुद्धको हक र अप्सन घ अपराध पीडितको हक। यसको सही उत्तर रहेको छ अप्सन घ अपराध पीडितको हक। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहितको आठौं संशोधनले गरेको व्यवस्था कुन हो? अप्सन क घुम्ती विद्यालयको व्यवस्था, अप्सन ख विद्यालयमा सामुदायिक र संस्थागत गरी दुई प्रकारका विद्यालय सामुदायिक र संस्थागत गरी दुई प्रकारका, अप्सन ग माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृति, अप्सन घ गाउँ शिक्षा समितिको व्यवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग माध्यमिक शिक्षाका प्रकार 3 साधारण, प्राविधिक र व्यावसायिक संस्कृति। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृति दिने काम कसले गर्दछ? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन घ जिल्ला शिक्षा समिति। प्रश्न नम्बर 44, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको हो? अप्सन क स्थानीय तह, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग गाउँ शिक्षा समिति र अप्सन ग जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ अप्सन ग गाउँ शिक्षा समिति। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था छ? अप्सन क 100, अप्सन ख 125, अप्सन ग 150 र अप्सन घ 200। यसको सही उत्तर रहेको छ अप्सन क 100। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 मा रहेको छ, तल दिएका विवरणहरूलाई अध्ययन गर्नुहोस्। एकमा छ 15 मार्च 2021, 2 नम्बरमा 29 अप्रिल 2021, 3 नम्बरमा 1 जनवरी 2021, 4 नम्बरमा 12 फरवरी 2021। माथि दिएका मितिलाई बढ्दो क्रममा राख्न कुन विकल्प मिल्छ? अप्सन क 3 4 1 2, अप्सन ख 1 2 3 4, अप्सन ग 4 3 2 1, अप्सन घ नन। यसको सही उत्तर रहेको छ अप्सन क 3 4 1 2, अर्थात् सुरुमा 1 जनवरी 2021, त्यस पछाडि 12 फरवरी 2021, त्यसपछि 15 मार्च 2021 र त्यसपछि 29 अप्रिल 2021 हुन्छ। प्रश्न नम्बर 47, बी भन्दा एले दोब्बर काम गर्छ। यदि एले 30 दिनमा पुरै काम गर्छ भने बीले कति दिनमा सक्छ? अप्सन क 30, अप्सन ख 45, अप्सन ग 60 र अप्सन घ नन अफ these. यसको सही उत्तर रहेको छ अप्सन ग 60 दिनमा पुरा गर्छ, अप्सन ग 60 दिन। प्रश्न नम्बर 48, अगाडि दिएको चित्रहरूको क्रमसँगै मिल्ने चित्र दिएका विकल्पहरूबाट छनौट गर्नुहोस्। चित्र दिएको छ, त्यहाँ दिएको चित्र जस्तै कुन चित्र चाहिँ मिल्छ भनेर सोधेको छ। अप्सन 1, अप्सन 2, अप्सन 3, अप्सन 4, अप्सन 5 कुन चित्र चाहिँ क्रमशः दिएको चित्र जस्तो चाहिँ मिल्दछ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख को चित्र मिल्छ, अप्सन ख। प्रश्न नम्बर 49, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र भर्नुहोस् भन्छ। छुटेको चित्र भर्नुहोस् भनेको छ। यो फिगर मेट्रिक्सबाट सोधेको छ। यसको सही उत्तर के हुन्छ? अप्सन छ अप्सन क, अप्सन ख, अप्सन ग र अप्सन घ। कुन चित्र चाहिँ छुटेको चित्र हो त्यो पत्ता लगाउन भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन घ। घको चित्र चाहिँ छुटेको छ, त्यो घको चित्र राख्दाखेरि त्यो फिगर्स मेट्रिक्स पुरा हुन्छ। अन्तिम प्रश्न रहेको छ 50 नम्बरको, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भन्छ। अप्सन क मुला, अप्सन ख गोलभेडा, अप्सन ग भन्टा र अप्सन घ रायो। यी मध्ये कुन नमिल्ने शब्द हो भन्नुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन क मुला। मुला चाहिँ मिल्दैन। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै।